र सम्पूर्ण साथीहरूलाई पुनः पनि हार्दिक स्वागत गर्दै पहिलो प्रश्नमा जानेछौँ है त। पहिलो प्रश्न आजको यो प्रश्नोत्तर कक्षाको पहिलो प्रश्न रहेको छ, सबैजनाले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 1, तलका मध्ये कुन शिक्षाविदलाई बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर चिनिन्छ? यी प्रश्न बारम्बार लाइसेन्समा सोधिने, प्रासमा, शिक्षक सेवा आयोग, विनिमा यताउता सोधिराख्ने, बारम्बार सोधिने विगतका ओल्ड is gold क्वेसनहरू हुन्, जुन चाहिँ हामीले लाइसेन्समा आएको पनि सोध्न सक्नेछन्। र क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस् है। कतिवटा प्रश्नको आन्सर मिलाउनु हुनेछ। स्पेसल क्लास हाम्रो 8 बजेपछि कन्टिन्यू रहनेछ। क्वेसन नम्बर 1 को सही अप्सन धेरैजनाको आन्सर यहाँनिर कमेन्ट गर्नुभएको छ। कमेन्ट चाहिँ गर्नुपर्छ है साथीहरू, कमेन्ट चाहिँ गर्नुपर्छ। ए भन्नुभएको छ, डी भन्नुभएको छ, ए पनि आयो, डी पनि आयो। बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर भनेको छ प्रश्नले। John Dewey, Plato, John Locke, Rousseau. ल बी पनि आएको छ। ल अप्सन ए बी सी भनेर कमेन्ट गर्नुहोस्, सजिलो हुन्छ। क ख ग घ कमेन्ट गर्नुहोला। सही अप्सन चाहिँ कुन रहेको छ त? ल धेरैजना साथीहरूको डी अप्सन आएको छ। त्यहाँनिर शिक्षाविदलाई, कुन शिक्षाविदलाई बाल केन्द्रित भनेको छ है, बाल केन्द्रित शिक्षाका प्रवर्तक भनेर भनेको प्रश्नमा यसको सही अप्सन रहेको छ उत्तर घ, उत्तर डी यसको करेक्ट आन्सर रहेको छ है। धेरैजनाले मिलाउनु भएको थियो। यसको सही अप्सन उत्तर डी रहेको छ। क्वेसन नम्बर 2 को प्रश्न, रेडी हुनुहुन्छ? क्वेसन नम्बर 2 को लागि, क्वेसन नम्बर 2 को लागि रेडी हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त साथीहरूलाई। क्वेसन नम्बर 2 को लागि रेडी हुनुहुन्छ? यस यस भनेर कमेन्ट गर्नुहोला। र हाम्रो फेसबुक पेजमा जोडिनु भएका सबैजना साथीहरूलाई लाइभलाई सेयर पनि गर्न अनुरोध गरेँ मैले। सबैजनाले लाइभलाई सेयर पनि गरिदिनुहोस् त साथीहरूलाई। केही प्रश्नोत्तर कक्षामा हामी जोडेका छौँ, केही प्रश्नहरू छन् विगतमा सोधिने र सोधिरहेका प्रश्नहरू, ल भविष्यमा पनि सोधिने, विगतमा पनि सोधिरहेका प्रश्न। क्वेसन नम्बर 2 को प्रश्न, ल क्वेसन नम्बर 2 को प्रश्न, तलका मध्ये कुन चाहिँ शिक्षा अरूभन्दा बढी आवश्यकतामुखी हुन्छ? सरले अस्ति भर्खरै शिक्षा लाइसेन्सको लागि पढाइसक्नु भएको छ। क्वेसन नम्बर 2 को प्रश्नको सही अप्सन कमेन्ट गर्नुहोला। आवश्यकतामुखी, निड ओरिएन्टेड। करण सिंहले बी भन्नुभएको छ, Shivraj Malla B B B B answer आइरहेको छ। साथीहरू तपाईँहरूको आन्सर भने के हुनेछ कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूको आन्सर चाहिँ के रहनेछ? सबैजनाले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्। तलका मध्ये कुन चाहिँ शिक्षा अरूभन्दा बढी आवश्यकतामुखी, आवश्यकता अनुसारले शिक्षा प्रदान गरिने, लिन सकिने होइन, सिकारू के अरे सिकारुको होइन, सिकारू विद्यार्थी बालबालिकाको आवश्यकता अनुसार शिक्षा प्रदान गरिने, आवश्यकतामुखी हुने त्यो शिक्षालाई हामी के भन्छौँ त? त्यो के भन्छौँ त? अनियमित डी राइट भन्नुभएको छ। डी कसरी राइट भन्नुभयो तपाईँले? अनियमित शिक्षा भन्नाले के हो बुझ्नु भएको छ कि छैन? त्यो त आवश्यकतामुखी भने, यहाँनिर आवश्यकतामुखी भनेको चाहिँ के हो भने तपाईँलाई आवश्यकता अनुसार सिकाइ गर्ने भन्ने खालको हो है। यो अनियमित शिक्षा त अब तपाईँले जहाँ जुनसुकै अवस्थामा पनि लिने ज्ञानको कुरा हो होइन। त्यसैले अनियमित शिक्षा ठ्याक्कै होइन जोडिन सकिँदैन। यसको सही अप्सन ख रहेको छ है त। यसको सही अप्सन उत्तर ख, अनौपचारिक शिक्षा is best answer. ल निड ओरिएन्टेड है अनौपचारिक शिक्षा। क्वेसन नम्बर 3 को प्रश्न, वृद्धिका प्रकृतिमा डट डट र डट डट पर्दछन् भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला साथीहरू। क्वेसन नम्बर 3, भोलिदेखि हाम्रो नियमित आइसिटी क्लास हुनेछ 7:20 बाट। र आज भने तपाईँहरूसँग थोरै प्रश्न उत्तर कक्षामा म जोडिएँ, धेरैजना अनुपस्थित हुनुहुन्छ, इन्फर्म गर्न ढिलो भएको रूपमा, त्यसैले यहाँनिर प्रश्नोत्तर कक्षा रहेको छ। वृद्धिका प्रकृतिमा डट डट र डट पर्दछन्। अप्सनहरू भन्न बिर्सेको, हेर्नुहोस् त ल। अप्सनहरू कमा वंशानुगत ए प्रगतिशील, साधारण र विशिष्ट, गुणात्मक र प्रगतिशील, परिणात्मक, सकारात्मक र नकारात्मक। यहाँनिर कमा हुनुपर्छ साथीहरू, ए कमा, यहाँनिर कमा हो। ल भन्नुहोस् त, वृद्धिका प्रकृतिमा डड र डड पर्दछन् भनेको छ प्रश्नले चाहिँ A B C D comment गर्नुहोस्। वंशानुगत अथवा प्रगतिशील, साधारण, विशिष्ट, गुणात्मक, प्रगतिशील, परिणात्मक, सकारात्मक, नकारात्मक, कुन सही अप्सन होला त यसको? ल सबैजनाले कमेन्ट गर्नुहोस्। यसको आन्सर धेरैजनाले ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी पनि आयो आन्सर, डी पनि आयो, सबै आन्सर आएको छ, तर करेक्ट त एउटै हुनुपर्छ। ल कमेन्ट गर्नुहोस्। ल यस प्रश्नको आन्सर चाहिँ रहेको छ उत्तर डी है। यसको सही अप्सन उत्तर डी, परिणात्मक, वृद्धि परिणात्मक हुन्छ, सकारात्मक नकारात्मक पनि हुन्छ। क्वेसन नम्बर 3 को सही अप्सन डी है, धेरैजनाले मिलाउनु भएको थियो। र क्वेसन नम्बर 4 को प्रश्न, विकासको मनोविज्ञानमा तलका मध्ये कुन विशेषता मिल्दैन, मिल्छ, मिल्दैन के भनेको छ? मिल्दैन भनेको छ है प्रश्न। यो प्रश्न पनि आयोगमा सोधिएको प्रश्न हो। विकासको सन्दर्भमा, विकासको मनोविज्ञानमा तलका मध्ये कुन विशेषता मिल्दैन? विकास अनुमान योग्य हुँदैन, विकासले व्यक्तिगत भिन्नता देखाउँछ, विकास निरन्तर प्रक्रिया हो, विकास निश्चित ढाँचा अनुसार अगाडि बढ्छ। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरूले। क्वेसन नम्बर 4 को आन्सर मिल्दैन भनेको चाहिँ साथीहरू बुझेर आन्सर दिनुहोस्। विकासको विशेषता अन्तर्गत कुन चाहिँ मिल्दैन, कुन चाहिँ विकासको विशेषता होइन भन्नु खोजेको है। तलका मध्ये कुन चाहिँ विकासको विशेषता होइन, विकासको विशेषता कुन होइन? क्वेसन नम्बर 4 को प्रश्न। ल यसको सही अप्सन धेरैजनाले डी पनि भन्नुभएको छ। हेर्नुहोस् त क्वेसन नम्बर कले के भनेको छ? विकास अनुमान योग्य हुँदैन रे। भोलि विकास कस्तो होला भन्ने खालको अनुमान गर्न सकिन्छ कि सकिँदैन ल भन्नुहोस् त। हुने बिरुवाको चिल्लो पात भन्छ नि है, सानै छनादेखि मेहनती थियो, पछि गएर के भयो, मेहनत भएर राम्रो पढ्थे फल पायो अथवा राम्रो मान्छे भयो भन्ने खालको हुन्छ नि, त्यस्तै खालको विकास भयो भन्ने खालको हुन्छ है। त्यो त अनुमान गर्न सक्ने हो नि त नि, हो कि होइन भन्नुहोस् त। विकासलाई त के गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। यस्तो यस्तो किसिमको चाहिँ होइन, यस्तो वातावरण पायो भने यस्तो किसिमको हुनसक्छ भन्ने किसिमको विकासलाई अनुमान गर्न सकिन्छ है। विकास अनुमान गर्न सकिन्छ। तर यहाँनिर के भन्यो, विकास अनुमान योग्य हुँदैन भनेको छ, त्यसैले यो विशेषता चाहिँ मिल्दैन। ठिक छ। अब खमा हेर्नुहोस् त साथीले ख ग घ सबै भन्नुभएको थियो। अब विकासले व्यक्तिगत भिन्नता देखाउँछ एकदमै होइन, तपाईँमा हुने र विकास र मेरोमा हुने ममा हुने विकास होइन फरक फरक व्यक्तिमा चाहिँ भिन्नता देखाउँछ है। अनि विकास निरन्तर प्रक्रिया हो, विकास त निरन्तर रूपमा चलिरहन्छ। अनि विकास निश्चित ढाँचा भनेको जस्तै उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था होइन, किशोर अवस्था, यौवनावस्था, वयस्क, वृद्ध, यो के हुन्छ त निश्चित ढाँचामा अगाडि बढ्छ। यो पनि ठिक छ, घ पनि ठिक छ, ग पनि ठिक छ, ख पनि ठिक छ। तर विशेषता नमिल्ने भनेको चाहिँ कुन त, क मिल्दैन, विकास अनुमान योग्य हुन्छ। त्यसैले यसको सही अप्सन कुन भयो त, आन्सर उत्तर कुन भयो? फेरि डी भन्नुभएको छ, डी हो र आन्सर कुन भयो? फेरि डी भन्ने साथीहरूलाई अब के भनौँ, यसको आन्सर चाहिँ ए भएको छ है त, विकास अनुमान योग्य हुन्छ साथीहरू, यसको सही अप्सन क। क्वेसन नम्बर 5 को प्रश्न, किशोर अवस्थाहरूमा, प्रश्न नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोला। किशोर अवस्थाका विशेषताहरूमा तलका मध्ये कुन पर्दैन? सङ्क्रमणकालीन अवस्था, महत्त्वपूर्ण अवस्था, समस्याको उमेर, तीव्र वृद्धि र परिवर्तनको समय। किशोर अवस्थाका विशेषताहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ साथीहरू है। कुन पर्दैन, पर्छ होइन कि कुन पर्दैन, कुन पर्दैन भनेको छ। यहाँनिर साथीहरूको आन्सर मिलिरहेको छैन है, मिलेको छैन, कमेन्ट गर्नुहोस्, सही आन्सर मिलाउने कोसिस गर्नुहोस्। क्वेसन नम्बर 5 को सही अप्सन मिलेन त साथीहरू, धेरैजनाको मिलेन, किन होला? ल ए पनि भन्नुभएको छ, बी पनि भन्नुभयो, सी पनि भन्नुभयो, डी पनि भन्नुभयो, ए पनि भन्नुभएको छ। कुन पर्दैन भनेको है, पर्दैन प्रश्न बुझ्नु न हो, प्रश्नले कुन पर्दैन पो भनेको छ त, पर्छ भनेर भनेको हो र? यो त हो नि सर आन्सर भन्नुभएको छ।
कुन पर्दैन भनेको छ। अब यहाँनिर हेर्नुहोस् है, अप्सनहरूलाई छलफल गरौँ। सङ्क्रमणकालीन अवस्था, अब यहाँनिर किशोर अवस्थामा त विभिन्न सङ्क्रमण हुने सम्भावना उच्च हुन्छ हैन, त्यसैले यो सङ्क्रमणकालीन अवस्था एकदमै हो है, अनि महत्त्वपूर्ण अवस्था पनि हो। यति बेला परिपक्वताको कुराहरू हैन महत्त्वपूर्ण अवस्थाको रूपमा लिइन्छ, समस्या पनि आइपर्ने हुन्छ। तर यहाँनिर तीव्र वृद्धि र परिवर्तनको समय भनेर यो चाहिँ मिल्दैन है। यो चाहिँ कुनको हो भने यौवनावस्थाको हो। यो चाहिँ यौवनावस्थामा तीव्र वृद्धि हुने है। यौवनावस्था भनेको खप्टिएको अवस्था, यहाँनिर यौवनावस्थामा के हुन्छ, तीव्र वृद्धि हुन्छ है, यो उत्तर बाल्यावस्था पछि र यौवनावस्थामा चाहिँ तीव्र वृद्धि हुने र परिवर्तनको समय हुने, यौन परिपक्वताको सुरुको उमेर होइन। त्यसपछि यौन परिपक्व हुने भनेको किशोर अवस्थामा गएर यौन परिपक्वता हुन्छ, तर यहाँनिर यौवन अवस्था भनेको चाहिँ यौन परिपक्वताको उमेर भनेर भनिन्छ होइन, सुरुवातको उमेर, प्रारम्भिक उमेर, जुन चाहिँ यौवन अवस्थामा तीव्र वृद्धि र परिवर्तनको समय हुने गर्दछ। त्यसैले यसको आन्सर भनेको चाहिँ कुन भयो त? उत्तर घ। कुन पर्दैन त? घ पर्दैन है। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त, बुझ्नुहोस् है। बुझेन भने सर अझै बुझ्न सकिएन भन्ने भन्नुहुन्छ भने फेरि भन्नुहोस्। ल, यस सर क्लियर छ भन्नुभएको छ। ल, क्वेसन नम्बर 6 मा हामी जानेछौँ। क्वेसन नम्बर 6 को प्रश्न रहेको छ, सिकाइ कस्तो प्रक्रिया हो? जैविक प्रक्रिया, वातावरणसँगको मात्र प्रतिक्रिया, अनुभव र अभ्यासबाट हुने प्रक्रिया, परिपक्वता प्राप्त गर्ने प्रक्रिया। सिकाइ कस्तो प्रक्रिया हो त? सिकाइ कसरी हुन्छ भन्ने खालको प्रश्न रहेको छ। क्वेसन नम्बर 6 को प्रश्न, अप्सन एबिसिडी कमेन्ट गर्नु होला सबैजनाले। क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 6 को प्रश्न आन्सर सी भन्नुभएको छ सबैजना साथीहरूको आन्सर, सबैजनाको आन्सर सी आएको छ भने अब सी नै हुनुपर्छ भन्नुभएको छ, सी नै हो सर भन्नुभएको छ। ल अब कुनै साथीहरूको फरक आन्सर भने अहिलेसम्म देखिएको छैन। सी पक्कै हो त? सिकाइ जैविक प्रक्रियाबाट हुँदैन, वंशाणुगत प्रक्रिया होइन र सिकाइ वातावरणसँग मात्र प्रतिक्रिया गरिने हो त? कन्फ्युज भयो, फेरि ए भन्नुभयो। म यहाँ विश्लेषण गर्दैछु अप्सनहरूलाई, मैले भन्दै गर्दा तपाईँले ए भन्ने काम त नगर्नु न। ल, कन्फ्युज भयो सर भन्नुभएको छ। अब यहाँनिर हेर्नु, सिकाइ कस्तो प्रक्रिया हो भनेर प्रश्न रहेको छ। सिकाइ त के हो भने जैविक प्रक्रिया अथवा वंशाणुगत प्रक्रियाको रूपमा चाहिँ लिइँदैन है। यो एउटा मुद्दाको सवालको रूपमा पनि हो, तर चाहिँ ठ्याक्कै यो लिइँदैन, यो प्रक्रिया होइन, जैविकबाट जस्तो हुन्छ त्यस्तै हुन्छ भन्ने खालको त्यति हुँदैन। अनि यसले के भनेको छ भने वातावरणसँग मात्र प्रतिक्रिया हुने प्रक्रिया हो, वातावरणसँग मात्रै हुन्छ त यो पनि नहोला। यदि उपयुक्त मध्ये उपयुक्त हामीले सर्वोत्तम छान्ने हो नि त होइन। अनि यहाँनिर के छ, अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया भनेको छ होइन सिकाइ। अनि परिपक्वताबाट, परिपक्वता भन्ने त सिकाइ होइन, परिपक्वता के हो त? सिकाइको अववाद हो। परिपक्वताबाट हुने यो त सिकाइको के हो त? अववाद हो, सिकाइ होइन। परिपक्वता अनुसार हिँड्न, डुल्न, दौडिन, उफ्रिन सक्नु भनेको चाहिँ परिपक्वता अनुसारका आउने परिवर्तन भनेको चाहिँ यो सिकाइ होइन, सिकाइको अववाद हो। त्यसैले यहाँनिर उत्कृष्ट आन्सर हामीले कसलाई छनौट गर्छौँ त? अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया नै सिकाइ प्रक्रिया हो भन्न अथवा सिकाइ हो भन्न बुझिन्छ। सिकाइ कस्तो प्रक्रिया त? हामीले अनुभव र अभ्यासबाट सिकाइ गर्ने हो। केही कुराहरूको अनुभव गऱ्यौँ अथवा अभ्यास गऱ्यौँ भने अनि मात्र सिकाइ हुन्छ भन्ने हो। त्यसैले सिकाइ कस्तो प्रक्रिया त? अनुभव र अभ्यासबाट हुने प्रक्रिया। सही अप्सन ख, ख है, ख। तलमाथि भएको छ यहाँनिर, अप्सन तलमाथि भएको छ, त्यही भएर झुक्किनु भएको रहेछ साथीहरूले है। यहाँनिर ख है, यसको अप्सन अगाडिको हेर्नु होला, अप्सन ख, यो ग माथि भएको छ। ल यसलाई जुन तपाईँले पक्कै पनि यसलाई ग भनेर सी टाइप गर्नुभएको होला होइन, अप्सन तलमाथि भए तापनि यसको सही अप्सन ख नै, यहाँनिर जुन अप्सन अगाडि छ त्यही है, ख, त्यही भएर झुक्किनु भयो होला। किन सर सीमा छ भन्नुभयो, तल सीमा भएको हुनाले सी भन्नुभयो, तपाईँलाई एकदमै करेक्ट छ है, तपाईँहरूको आन्सर करेक्ट छ।
अनुभव र अभ्यासबाट प्राप्त हुने प्रक्रिया। किन अप्सन चाहिँ तलमाथि भएको हुनाले यहाँनिर खको ख छ, अगाडि जे छ त्यसैलाई अप्सन मानेका छौँ है त। ल क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 पनि राम्रोसँग बुझेर यो प्रश्नको आन्सर दिनु होला। साइकल चलाउने सिप भएको व्यक्तिलाई मोटरसाइकल चलाउने सिप सिक्ने क्रममा सहयोग पुग्दछ, यो केसँग सम्बन्धित रहेको छ? सिकाइको अदृश्य नियम, सिकाइको स्थानान्तरण, अभ्यास र प्रभाव नियम, सिकाइको अपवाद। साइकल चलाउन आउँथ्यो उसलाई होइन, उसले चाहिँ मोटरसाइकल चलाउँदाखेरि चाहिँ साइकल चलाएको सिपले के भयो त? सहयोग भयो भने यो केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ भनेको छ है त। कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले, कमेन्ट गर्नुहोस् त। कमेन्ट चाहिँ सबैले गर्नुहोस् है, हामीसँग यति धेरैजना साथीहरू हुनुहुन्छ र कमेन्ट भने ल सबैजनाले मिलाउनु भएको छ यहाँनिर, धेरैजनाले मिलाउनु भएको छ, केही साथीहरू कन्फ्युज हुनुभयो। पक्कै हो नि, पक्कै हो नि, तपाईँहरूले कमेन्ट गर्नुभएको आन्सर पक्कै हो कि होइन? 100% हो, 100% हो, यस भन्नुभएको छ एकदमै। यो भनेको चाहिँ सिकाइको स्थानान्तरण हो है, सिकाइको स्थानान्तरण, जसलाई यो अदृश्य नियम भनेको चाहिँ सिकाइको अदृश्य नियम भनेको चाहिँ होइन है, प्रभाव र अभ्यास पनि होइन, सिकाइको अपवाद पनि होइन, सिकाइको अपवादसँग त हुँदै भएन है। त्यसैले यसको सही अप्सन हो सिकाइको स्थानान्तरण। एउटा परिस्थितिबाट सिकेको सिकाइ अर्को परिस्थितिमा आवश्यक पर्दा के हुनु त? सहयोग पर्न सक्नु, बाधा उत्पन्न पुर्याउनु होइन, त्यो पनि के हो त? सिकाइको स्थानान्तरण हो। यसको सही अप्सन के रहेको छ त? उत्तर ख रहेको छ है त। यसको सही अप्सन उत्तर ख रहेको छ। क्वेसन नम्बर 8 को प्रश्न हेरौँ। क्वेसन नम्बर 8 को प्रश्न कमेन्ट गर्नु होला है त सबैजनाले। क्वेसन नम्बर 8 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8 मा तलका मध्ये व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक कुन होइन भनेको चाहिँ प्रश्नले चाहिँ। क्वेसन नम्बर 8 को प्रश्न धेरैजनाले यहाँनिर मिलाउनु भएको छ साथीहरू है। व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक कुन होइन भनेको छ। म यहाँनिर तपाईँलाई एकदमै सजिलो आइडिया सिकाउने छु है। व्यवहारवादीहरू को को हुन् त? यो धेरै पटक यसरी पनि सोधिरहेको छ प्रश्नहरू है, प्रास यताउता सोधिराख्ने प्रश्न पनि हो यसरी नै। अब म तपाईँलाई यहाँनिर के सिकाउँछु भने व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक को को हुन्, अब त्यो जान्यो भने त भइहाल्यो होइन। तपाईँले मिलाउनु भएको छ यहाँनिर, धेरैजनाले मिलाउनु भएको छ है। व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक को हुन् थाहा छ? जेपिटिटी घाँस भनेर सम्झिने, जेपिटिटी अनि जिएचएस, जिएचएस, जेपिटिटी घाँस, जेपिटिटी घाँस भनेर सम्झिने है। यसो नोट गरिराख्नुहोस्, यसो नोट गरिराख्नुहोस् है। व्यवहारवादलाई समर्थन गर्ने अथवा व्यवहारवादी मनोवैज्ञानिकहरू को हुन् त? जेपिटिटी घाँस। जे भनेको कुन त? ल कमेन्ट गर्नुहोस् त, जे भनेको कुन होला? जे भनेको कुन होला? ल भन्नुहोस् त। जे भनेको जेबी वाटसन है, जेबी वाटसन, ठिक छ। जेबी वाटसन भनेर लेख्नु होला, यहाँनिर लेख्न अप्ठ्यारो भयो है। जेबी वाटसन भनेर लेख्नुहोस्। पी भनेको को? ल भन्नुहोस् त। जे भनेको जेबी वाटसन, पी भनेको प्याब्लभ, प्याब्लभ, ल प्याब्लभ भनेर लेख्नुहोस् त। अनि टी भनेको को? टी भनेको थर्नडाइक अथवा टलम्यान है, थर्नडाइक। अनि अर्को चाहिँ टी भनेको टलम्यान, ठिक छ, टलम्यान। जी भनेको कुन त? गुथिर। जी भनेको कुन? गुथिर। अनि यास भनेको कुन? हल, स्टेनले हल भन्ने छ नि हैन, स्टेनले हल भनेको। ल यसलाई हल भनेर लेखौँ, हल। अनि यास भनेको को त ल भन्नुहोस् त? यास भनेको कुन? जिन पियाजे रहेछ उत्तर भन्नुभएको छ। अब यो व्यवहारवादी जाने हो भने त अरू सबै त्योभन्दा बाहेकका अरू चाहिँ संज्ञानवादी हुन् भन्ने बुझ्नु पर्यो अथवा नहुने होइन। यास भनेको कुन त? स्किनर। ल अब तपाईँले सम्झिनु पर्यो, लेख्नुभयो नि कविमा, कविमा लेख्नुभयो के कसरी सम्झिने त? व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिक को को त? मनोवैज्ञानिकहरू जेपिटिटी घाँस रहेछन् के, जेपिटिटी घाँस, घाँस चाहिँ कस्तो? जेपिटिटी, जेपिटिटी भनेर। जे भनेको जेबी वाट्सन, पी भनेको प्याब्लभ, टी भनेको थर्नडाइक, टी भनेको टलम्यान, जी भनेको गुथिर, एच भनेको हल, एस भनेको स्किनर। क्लियर हुनुहुन्छ सर? थाहा अब क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? व्यवहारवादलाई समर्थन गर्ने मनोवैज्ञानिकहरू भनेर लेख्नुभयो नि जेपिटिटी घाँस। ल अब यो थाहा भयो भने, अब थाहा भयो सर भन्नुभएको छ। ल अब तपाईँले भन्नुहोस् त, त्यसो भए समर्थन नगर्ने मनोवैज्ञानिक को रहेछन् त? अब यसमा नपर्ने कुन होला? नपर्ने होइन भनेको छ नि होइन, होइन हो भनेको भइदिए माथिका सबै हुन्थ्यो, तर यहाँनिर हेर्नुहोस् त होइन भन्ने आयो। होइन भने कुन होइन? यसमा कुन, यो ग्रुपमा कुन मिलेन, कुन परेन? म भर्खर जोइन भएको भन्नुभएको छ, पछि रेकर्ड भिडियो हेर्ने। ल यसको सही अप्सन चाहिँ कुन भयो त? कुन भयो? जिन पियाजे भयो। पहिला टलम्यानले चाहिँ संज्ञानवादलाई सुरुवात गरेका थिए। अझ यहाँनिर धेरैजनाले टलम्यान पनि के अरे संज्ञानवादी होइनन् र भन्ने कुरा पनि आउला होइन। संज्ञानवादी पहिला चाहिँ टलम्यान यो संज्ञानवादलाई नै अगाडि बढाएका थिए टलम्यानले। पछि टलम्यानले संज्ञानवादलाई अथवा ज्ञानात्मक सिकाइ सिद्धान्त संज्ञानवादलाई छोडेर उनले के गरे त? व्यवहारवादलाई नै समर्थन गरे। त्यसपछि टलम्यानले छोडिसकेपछि जिन पियाजेले संज्ञानवादलाई चाहिँ अगाडि बढाए र संज्ञानवादको पिताको रूपमा जिन पियाजेलाई नै चिनिन्छ है। व्यवहारवादका पिता को हुन् ल भनिदिनुहोस् त साथीहरू, व्यवहारवादका पिता को हुन्? ल कमेन्ट गर्नुहोस् त, व्यवहारवादका पिता को हुन्? यहाँ अप्सन मध्ये क ख ग घ कुन हुन् त? रेकर्डेड भिडियो कहाँ राखिदिनुहुन्छ सर भन्नुभएको छ। अब तपाईँ आजै जोडिनु भएको छ भने वाट्सएपमा मेसेज गर्नुहोस्, त्यहाँ जानकारी गराउनुहुन्छ है त, सबै सिस्टममा आउँछ। व्यवहारवादका पिता भनेर, पिता, व्यवहारवादका पिता भनेर कसलाई चिनिन्छ? फादर अफ जेबी वाट्सन है, जेबी वाट्सन, प्याप्लो होइन साथीहरू, जेबी वाट्सन। अनि संज्ञानवादका पिता भनेर कसलाई चिनिने त? यो चाहिँ संज्ञानवादका पिता जिन पियाजे। कतै टलम्यान कतै जिन पियाजे भनेर संज्ञानवादले सुरुवात त गरेका हुन्, तर त्यसको विकास सबै कुराहरू अगाडि बढाएका जिन पियाजेले हुनाले त्यसका पिताको रूपमा चाहिँ जिन पियाजेले नै मानिन्छ है त। ल यहाँनिर हामीले थप जानकारी सहित धेरै छलफल गऱ्यौँ। क्वेसन नम्बर 9 को प्रश्न, पुनर्बल केसँग सम्बन्धित छ? क्वेसन नम्बर 9, अप्सन क शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ, अन्तर्दृष्टिको सिकाइ, क्रियापरक सम्बन्धन प्रत्यावर्तनको सिकाइ, भुल र प्रयत्नको सिकाइ। क्वेसन नम्बर 9 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरू सबैजनाले। ल फटाफट कमेन्ट गरौँ ल, कसले फर्स्ट कमेन्ट गर्नुहुन्छ? यहाँनिर सुचिताजीले सी भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्नुभएको छ, सी पनि आयो, ए पनि आयो, डी पनि आयो। होइन साथीहरू गाह्रो छ हौ यसरी त, बुझेर कमेन्ट गरौँ है। क्वेसन नम्बर 9 को प्रश्न है साथीहरू, क्वेसन नम्बर 9 को प्रश्नमा अनि फेसबुक पेजमा पनि धेरैजना जोडिनु भएको छ साथीहरू, सबैजनालाई हार्दिक स्वागत छ है। फेसबुक पेजमा हाम्रो स्पेसल क्लासमा जोडिनु भएका र विशेष गरी हामी यहाँनिर प्रश्नोत्तर कक्षामा छौँ। मावि यो लाइसेन्सको लागि, शिक्षक सेवाको लागि, प्रास वि.नि सबैको लागि महत्त्वपूर्ण रहने यी प्रश्नहरू चाहिँ र विगतमा यी जति प्रश्न छन् सोधिएका प्रश्न, बारम्बार सोधेका प्रश्नलाई हामी जोड्दैछौँ। हाम्रो स्पेसल क्लास 8 बजेपछि हुनेछ। र क्वेसन नम्बर 9 को प्रश्नको सही अप्सन ए र डीमा आइसक्यो प्रश्न। ओहो, ए र डीमा भन्नुभएको छ। पुनर्बल केसँग सम्बन्धित छ? यहाँ चाहिँ सिद्धान्तहरू दिएको छ।
यहाँ सिद्धान्त दिएका छन् र पुनर्बल केसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। धेरैजना साथीहरूले त यहाँनिर गाह्रो पार्नुभयो त, यो प्रश्न तपाईँले मिलाउन सक्नु भएन भने त गाह्रो छ। हुन त साथीहरू भर्खरै पढ्नु भएको छ होइन, भर्खरै जोडिनु भएको छ क्लासमा, पढ्न बाँकी नै छ। ल यसको सही अप्सन हो 9 नम्बरको सही अप्सन उत्तर कुन होला? ल ल गर्नुहोस् त। अब यहाँनिर हेर्नुहोस्, शास्त्रीय सम्बन्धनमा उद्दीपक तथा उत्तेजनाको प्रतिक्रिया, उत्तेजनालाई जोडेको छ अथवा त्यहाँनिर उद्दीपक भनेको चाहिँ खानालाई जोडेको छ होइन। यहाँ पुनर्बल, यो चाहिँ पुनर्बल बिनाको सिद्धान्त हो कि यो पुनर्बल रहित अथवा पुनर्बल बिनाको हो यो यसमा पुनर्बलको प्रयोग भनी गरिँदैन है। अनि त्यसपछि अन्तर्दृष्टि, अन्तर्दृष्टि हेर्नुहोस् त, अन्तर्दृष्टिमा पुनर्बल हो त कोहलरको? भुल तथा प्रयत्नमा हो, भुल तथा प्रयत्नसँग पनि सम्बन्धित छ, तर यहाँनिर पुनर्बलकै सम्बन्ध अथवा पुनर्बल नै आधारित सिकाइ सिद्धान्त भनेको चाहिँ कुन हो त? क्रियापरक अथवा कार्यपरक अथवा बीएफ स्किनरको सिकाइ सिद्धान्त नै सही अप्सन रहेको छ साथीहरू है त। कार्यपरक अथवा क्रियापरक, क्रियात्मक होइन, अपरेट लर्निङ थ्योरी होइन, यसको सही अप्सन उत्तर सी रहेको छ। सही अप्सन सी। बीएफ स्किनरले यसलाई प्रतिपादित गरेका अथवा सिकाइको सिद्धान्तलाई ल्याएका, जुन चाहिँ क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, जसमा स्किनरका पुनर्बल तालिका पनि छन् होइन। विशेष गरी पुनर्बलको रूपमा चाहिँ सम्बन्धित भएको क्रियापरकलाई जोड दिन सकिन्छ। अब भुल तथा प्रयत्नमा पनि पुनर्बल जोडे तापनि यसमा विशेष गरी पुनर्बल, सकारात्मक पुनर्बललाई जोड दिएको छ। यसको सही अप्सन उत्तर ग। क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 को प्रश्नको आन्सर कमेन्ट गर्नु साथीहरू। ल, पाठ्यक्रम सिकाइका लागि एक योजना हो प्रस्तुत भनाई कुन पाठ्यक्रमविदको हो? Froebel, Crow and Crow, Hilda Taba, UNESCO. पाठ्यक्रम सिकाइको लागि एक योजना हो भनेको छ, प्रस्तुत भनाइ कुन पाठ्यक्रमविदको हो भनेको छ। अब पाठ्यक्रमविद भनिसकेपछि यहाँनिर युनेस्कोलाई हामीले जोड्दैन होइन, क ख ग ग मध्ये एउटा आन्सर छनौट गर्नुहोस् त। ल ल फ्याक्ट छनौट गर्नुहोस् त साथीहरू। यो प्रश्न पनि धेरै सोधिने प्रश्न, प्रासमा त छोड्दै छोड्दैन, आयोगमा पनि सोधिसकेको छ, लाइसेन्समा पनि सोध्ने छ। हेर्नुहोस्, पाठ्यक्रम सम्बन्धी सरले पढाइसक्नु भएको छ, भेरी इम्पोर्टेन्ट प्रश्न छ। ख भन्नुभएको छ साथीहरूले, सी भन्नुभएको छ, क पनि भन्नुभयो, ख पनि भन्नुभयो, घ पनि भन्नुभएको छ यो साथीहरूले। ल यसको सही अप्सन कन्फर्म गरौँ साथीहरूले, कन्फर्म गरौँ प्रश्नको आन्सर, 10 नम्बरको प्रश्नको आन्सर कन्फर्म गरौँ। सी लक हो त? सी हो सर भन्नुभएको छ शिवराजीले। ल यहाँ चाहिँ ल सी लक, सी लक भन्नुभएको छ। ल सी लक हो भने अब आन्सर हेर्नेछौँ, त्योभन्दा पहिला हामी यहाँनिर छलफल पनि गर्नेछौँ है। ल यसको आन्सर हिल्डा टाबा नै हो, हिल्डा टाबा। यसलाई हामी कसरी सम्झिने भने, कसरी सम्झिने? पुरानो क्लासहरू तपाईँले हेर्नु भएको छ भने तपाईँ पक्कै पनि सम्झिनुहुन्थ्यो होला होइन। यहाँनिर विद्यालय विभिन्न क्रियाकलाप होइन, विद्यालयमा गरिने क्रियाकलाप नै पाठ्यक्रम हो भनेर पनि जोडेका छन् हिल्डा टाबाले भने, पाठ्यक्रम सिकाइको लागि एक योजना हो भनेर पनि जोडेका छन्। दुईटा परिभाषा हिल्डा टाबाले पाठ्यक्रम सम्बन्धी जोडेका छन्। त्यसैले यहाँनिर हामी के भन्छौँ भने विद्यालय जाँदै विद्यालय चाहिँ हिँड्दा हिँड्दै के बनाउने, विद्यालयको लागि होइन, विद्यालयमा हामी त शिक्षण गर्छौँ, पढाउँछौँ, अनि हामीले के बनाउँछौँ, हिँड्दा हिँड्दै एक योजना बनाउने, विद्यालयमा पढाउनको लागि अथवा विद्यालयमा शिक्षण गर्नको लागि है, अथवा विद्यालयमा गरिने क्रियाकलापको हिँड्दा हिँड्दै एक योजना बनाउने भन्ने खालको के सम्झिने है। विद्यालयमा गरिने विभिन्न शिक्षण क्रियाकलापहरूलाई को समग्रलाई पाठ्यक्रम भनिन्छ भन्ने एउटा खालको परिभाषा पनि छ हिल्डा टाबाको है। एउटा परिभाषा यो भयो, दुईटा भनाइ छन् कि। अनि यसलाई सम्झिने कसरी, दुईटालाई सम्झिनको लागि विद्यालयका क्रियाकलाप गर्नको लागि हिँड्दा हिँड्दै के बनाउने, योजना बनाउने। हिँड्दा हिँड्दै भनेको को त, हिँड्दा हिँड्दै भनेको हिल्डा आइहाल्यो, एक योजना आइहाल्यो, विद्यालयका क्रियाकलाप आइहाल्यो है। विद्यालयका क्रियाकलाप गर्नको लागि हिँड्दा हिँड्दै के गर्ने त, एक योजना बनाउने भनेर सम्झिने है त। एक योजना भनेको एक योजना आउने बित्तिकै हिल्डा टाबा, हिँड्दा हिँड्दै हिल्डा टाबा, ठिक छ। फ्रोबेलले के भन्छ, भित्र बाहिर भन्छ होइन, शिक्षाको परिभाषा हो होइन। ल अब यहाँनिर धेरै नजोडौँ, यसको सही अप्सन चाहिँ ग। अब सम्झिनुहोस् है त, एक योजना आउने बित्तिकै लटाब हो, हिँड्दै हिँड्दै एक योजना बनाउने भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 11 को प्रश्न छ, हिडन, सुसुप्त, अदृश्य पाठ्यक्रम भन्नाले के जनाउँछ? क्वेसन नम्बर 11 को प्रश्न, प्रत्यक्ष रूपमा प्राप्त हुने विषयवस्तु, अरूबाट निर्देशित हुने सिकाइको क्षेत्र, अप्रत्यक्ष रूपमा हुने सिकाइको क्षेत्र, निष्क्रिय रहेको सिकाइको क्षेत्र। क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 11 कमेन्ट गर्नु साथीहरू। हामी करिब करिब 200 जना हामी फेसबुक पेजमाबाट पनि जोडेका छौँ भने हामी स्पेसल क्लासमा पनि जोडिँदै हुनुहुन्छ साथीहरू। हाम्रो स्पेसल क्लास एकछिनपछि क्लास हुन्छ, लोकेश सरले 8:20बाट कन्टिन्यू क्लास गर्नुहुनेछ। भोलिदेखि नियमित हाम्रो दुईवटा सेसन 7देखि 7:20बाट 8:20सम्म, 8:20बाट 9:20 अथवा 9:30 बजीसम्म कन्टिन्यू क्लास रहनेछ। आज भने मैले तपाईँहरूसँग यहाँनिर प्रश्नोत्तर कक्षालाई जोडेको छु। क्वेसन नम्बर 11 को सही अप्सन साथीहरूले कमेन्टमा चाहिँ कन्फर्म कमेन्ट गर्नु पर्यो है साथीहरू। सुसुप्त भनेको लुप्त अथवा लुकिएको हो कि लुकिएको, अदृश्य रूपमा रहेको पाठ्यक्रम भन्नाले के जनाउँछ? अदृश्य भनिसके है, त्यति भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ। यहाँनिर प्रत्यक्ष रूपमा प्राप्त हुने विषयवस्तु भन्नुभएको छ साथीले, ए भन्नुभयो, त्यो त हुनै नसक्ने कुरा हो है। ल अब यहाँनिर धेरैजनाले मिलाइसक्नु भएको छ। यसको सही अप्सन रहेको छ उत्तर ग, अप्रत्यक्ष रूपमा हुने सिकाइ क्षेत्र है। अदृश्य, अप्रत्यक्ष, पाठ्यक्रममा उल्लेखित नभएको तर शिक्षकले नसिकाएको तर विद्यालय वातावरणबाट सिकिएका त्यस्ता पाठ्यक्रममा त्यस्ता कुराहरूलाई चाहिँ त्यस्तो पाठ्यक्रमलाई सुसुप्त पाठ्यक्रम, अदृश्य पाठ्यक्रम, अप्रत्यक्ष पाठ्यक्रम, लुप्त अथवा लुकिएको होइन, त्यस्तो पाठ्यक्रम चाहिँ भन्ने गरिन्छ है त। ल अब क्लियर हुनुहुन्छ नि? यो धेरै पटक लाइसेन्समा पनि सोधेको, माविको लाईसेन्स कता निमाविमा पनि सोधेको, आयोगमा पनि सोधेको, जताततै सोधिरहने प्रश्न हो सुसुप्त पाठ्यक्रमको बारेमा। सुसुप्त होइन, अदृश्य, लुप्त होइन, हिडन करिकुलम भनेर सोधिरहेको है। 8 देखि 10 गरौँ न भन्नुभएको छ। 8 देखि 10 क्लास 9:30 बजीसम्म हुन्छ। 9:30 बजीसम्म साथीहरू बस्दै बस्नुहुन्न, निन्द्रा लागिहाल्छ। त्यसैले 7:30देखि 9:30 बजीसम्म कन्टिन्यू हुन्छ कि 7:20बाट 9:30 बजीसम्म हुन्छ क्लास। ल क्वेसन नम्बर 11 को सही अप्सन उत्तर ग है त। ल क्वेसन नम्बर 12 मा जानेछौँ। क्वेसन नम्बर 12 को प्रश्न पनि पाठ्यक्रमबाटै रहेको छ प्रश्न। क्वेसन नम्बर 12 को प्रश्न पनि राम्रोसँग बुझेर यसको आन्सर दिनु होला है, हावातालले नदिनु होला। प्रश्न राम्रोसँग बुझ्नुहोस्, पहिला पढ्नुहोस्, सबै प्रश्न पढ्नुहोस्, लामो प्रश्न छ। अनि अप्सन एबिसिडी कमेन्ट गर्नुहोस्। प्रश्न, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री शिक्षकलाई भनेको छ है। यहाँनिर अप्सन क सन्दर्भ सामग्री, खमा पाठ्यपुस्तक, गमा शिक्षक निर्देशिका, घमा पाठ्यक्रम। क्वेसन नम्बर 12 को प्रश्न कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 12, एउटा साथीले एउटा गर्यो भने म पनि त्यही गर्छु भनेर नगर्नुहोस्, आफ्नो कन्फर्म एन्सर गर्नुहोस् है। आफ्नो कन्फर्म एन्सर गर्ने, यहाँनिर आफ्नो एन्सर कन्फर्म गरेर गर्नुहोस्। ल सी हो सर भन्नुभएको छ धेरैजना साथीहरूले। ल सी नै हो त, ल गर्ने हो सीमै, सीमै ल गर्ने हो कि अरू कुनै छ साथीहरू? ल कमेन्ट गर्नुहोस्। सन्दर्भ सामग्री, पाठ्यपुस्तक, पाठ्यक्रम। हाम्रो फेसबुक पेजमा पनि धेरैजना जोडिनु भएको छ। के छ फेसबुक पेजमा जोडिनु भएका साथीहरूले? ल धेरैजनाको के अरे ग 100% भन्नुभएको छ, सी नै हो सर भन्नुभएको छ, 12 को सी हो भन्नुभएको छ, इन्डाइरेक्ट रूपमा हुने सिकाइ भन्नुभएको छ, माथिको क्वेसन होला। ओके ओके, ल यो प्रश्नको आन्सर सबैजनाले मिलाउनु भएको छ। अब यहाँनिर सन्दर्भ सामग्री भनेको के हो त भन्नुभएको छ साथीहरूले। अब यो सन्दर्भ सामग्री भनेको चाहिँ रेफरेन्स बुकहरू होइन, जुन चाहिँ गाइडहरू के होइन, गाइडहरू चाहिँ सन्दर्भ सामग्री रूपमा भयो होइन। यो अब केही रूपमा सहयोग त शिक्षकलाई तथा विद्यार्थीलाई, विद्यार्थी शिक्षकभन्दा विद्यार्थीलाई सहयोग हुन्छ होइन, आफै प्रिपेयर गर्नुको लागि। सन्दर्भ सामग्री भनेको अब गाइड जस्ता कुराहरूलाई जोडिन्छ भने होइन। अनि यो पाठ्यपुस्तक भनेको त पाठ्यपुस्तक कसमा बढी फोकस हुन्छ ल भन्नुहोस् त। ल यसको सही अप्सन त ग नै भयो, यसको आन्सर ग भयो।
तर पाठ्यपुस्तक कसमा बढी केन्द्रित हुन्छ, कसलाई बढी आवश्यकता हुन्छ, कसको प्रमुख साधन हो ल भन्नुहोस् त। ल पाठ्यपुस्तक कसको? शिक्षक, अभिभावक, विद्यार्थी अथवा माथिका सबै? कसको महत्त्वपूर्ण पाठ्य सामग्री अथवा सामग्री हो? कसलाई बढी उपयोगी हुन्छ ल भन्नुहोस् त, कसलाई बढी उपयोगी हुन्छ? क्लास हुन्छ है, रुकेश सरको क्लास यसपछि हुन्छ, 8:20बाट हुन्छ। तपाईँलाई सूचना आएको होला ग्रुपमा, एकचोटि म्यासेज पनि हेर्नु होला है। ल पाठ्यपुस्तक सबैभन्दा बढी सहयोगी हुने भनेको चाहिँ विद्यार्थीलाई। यो प्रश्न सोधिसकेको छ है। हामीलाई प्रश्न यो टपिकबाट कि त सन्दर्भ सामग्रीको सोध्छ, कि त पाठ्यपुस्तकको सोध्छ, कि त शिक्षक निर्देशिकाले प्राय बढी सोधिरहेको हुन्छ। यो ख र ग विद्यार्थीलाई बढी सहयोगी हुने होइन, विद्यार्थीको होइन सहजीकरणको रूपमा विद्यालय सिकाइमा सहयोग हुने, यताउता विविध तरिकाले सोध्यो भने, विद्यार्थीलाई जोड्यो भने पाठ्यपुस्तक है, विद्यार्थीलाई जोड्यो भने पाठ्यपुस्तक, शिक्षकलाई बढी फोकस गर्यो भने शिक्षक निर्देशिका, शिक्षकलाई होइन योजना बनाउन सहयोग पुर्याउने, शिक्षकलाई शिक्षण क्रियाकलापलाई प्रभावकारी बनाउने है, त्यस्ता कुराहरू गर्नका लागि अथवा शिक्षण गर्नको लागि विधिहरू छर्ने तथा शैक्षिक सामग्री पूर्व तयारी गर्ने, शिक्षकलाई आत्मबल प्रदान गर्ने, सहयोग गर्ने, शिक्षकको मित्र सहयात्री भन्यो भने शिक्षक निर्देशिका। अनि पाठ्यक्रम भनेको त के हो त? मुख्य होइन, मुख्य रूपमा चाहिँ अब पाठ्यक्रम नै भयो। अब यो पाठ्यक्रम त विद्यार्थीलाई पनि आवश्यक भयो र शिक्षकलाई पनि होइन। पाठ्यक्रममै रहेर पाठ्यपुस्तक बन्छ, शिक्षा निर्देशिका बन्ने भयो, सन्दर्भ सामग्री बन्ने भयो होइन। प्रमुख दस्तावेज भनेको नै पाठ्यक्रम हो। ल यसको जानकारी तपाईँलाई गराएँ। क्वेसन नम्बर 13 मा हामी जानेछौँ। क्वेसन नम्बर 13 को प्रश्न, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको? यो क्वेसन मैले फेसबुकमा केही समय अगाडि राखेको थिएँ, तर म्याक्सिमम् साथीहरूको प्रश्नको आन्सर त्यहाँ गलत आएको थियो। म्याक्सिमम् साथीहरूको प्रश्नको आन्सर गलत आएको थियो। तपाईँले ग्रुपको म्यासेज हेर्नु न किया, तपाईँहरूले वाट्सएप ग्रुपको म्यासेज हेर्नुहोस् कि एकचोटि। त्यही भएर आज मैले स्पेसल क्लास नगरेको, क्वेसन एन्सर क्लास गरेको। एकछिन वेट गर्नुहोस्, सरले क्लास लिनुहुन्छ, 8:20बाट हो। ल यो प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् है एकैछिन। एकैछिन साथीहरू फोन आएको थियो, यहाँनिर धेरैजना साथीहरूको आन्सर एकदमै दोधारे आइसक्यो है। ल ल यहाँ ए र कि बी, ए कि बी, ल ए कि बी, यहाँ डी भन्ने साथी पनि आइसक्नुभयो। ल ए कि बी, फेसबुकमा मैले यहाँनिर अहिले भर्खरै राखेको थिएँ, धेरैजनाको ए र बीमा दोहोरी चलाएको थियो। ल ए कि बी, ल भन्नुहोस् त, ए कि बी? यहाँनिर ए भन्ने साथीहरू खै ए 100% हो भन्ने, ए 100% हो भन्ने साथीहरूले पनि ए 100% भन्नु न, बिग्रियो भने त यहाँ सचिहालिन्छ नि होइन, आन्सर त आउँछ नि। ए हो कि बी हो? ए भन्नुभएको छ 13को ए भन्नुभएको छ, बी पनि भन्नुभयो, धेरैजनाको ए पनि आएको बी पनि आइरहेको छ, एकदमै बराबर। प्रधानाध्यापक भन्नु, यहाँ क छुट्यो भन्नुभयो, क त छुटेको छ, बुझ्नु न है। अब यहाँनिर प्रधानाध्यापक, विषय शिक्षक, शिक्षक स्टाफ, दिव्यास। ल अब यहाँनिर साथीहरूले केही झुकिनु भएको छ, कार्यतालिका र कार्ययोजना, कार्यतालिका र कार्ययोजना, यी दुईटा, यो दुईटा शब्दमा चाहिँ तपाईँ झुकिनु भयो। कार्यतालिका भनेको शैक्षिक क्यालेन्डर हो, कार्यपात्रो हो, कार्यतालिका है, वार्षिक कार्यतालिका भन्छ, वार्षिक कार्ययोजना भन्नु फरक हो। वार्षिक कार्यतालिका यो चाहिँ वार्षिक क्यालेन्डर, शैक्षिक क्यालेन्डर है, यो कार्यपात्रो हो भनेको खण्डमा कसको भूमिका हुन्छ, मुख्य जिम्मेवारी कसको हुन्छ, त्यो निर्माण गर्ने, त्यो बनाउने, तयार पार्ने कसको भूमिका भन्ने मुख्य जिम्मेवारी प्रधानाध्यापकको हुन्छ। त्यो अवस्थामा होइन शिक्षकको सहयोग हुन्छ, प्रधानाध्यापकको प्रमुख हुन्छ। तर यो वार्षिक कार्ययोजना भनेको चाहिँ कस्तो हो भने शिक्षणको लागि बनाइने कार्ययोजना हो। यसलाई हामी विशेष गरी शैक्षणिक योजनाको रूपमा होइन, अथवा यसलाई वार्षिक कार्ययोजना भनेको शिक्षण क्रियाकलाप गर्नको लागि शिक्षकले तयार पार्ने, है, शिक्षकले, विषय शिक्षकले, अझै विषय शिक्षकले तयार पार्ने कार्ययोजना हो। एउटा वार्षिक कार्ययोजना हुन्छ, त्यसपछि के हुन्छ अथवा वार्षिक कार्ययोजना, वार्षिक पाठ्ययोजना पनि भनिरहेको हुन्छ है।
वार्षिक पाठ योजना तथा वार्षिक कार्य योजना भन्छ। अनि अर्को एउटा एकाइ योजना भनिन्छ होइन, अर्को पाठ योजना अथवा दैनिक पाठ योजना पनि भनिन्छ। यी तिनवटा योजना कसले तयार पार्ने हो त? विषय शिक्षकले नै तयार पार्ने। एकाइ योजना, फेरि यहाँनिर एकाइ योजना दुईटा तरिकाका हुन्छन्। एउटा एकाइ योजना भनेको चाहिँ एउटा चाहिँ शिक्षकले तयार पार्ने हो विद्यालय स्तरमा होइन। एउटा चाहिँ एकाइ योजना कसले तयार पार्छ त? एउटा शिक्षकले विद्यालय स्तरमा, एउटा शिक्षकले तयार पार्ने भयो, एउटा शिक्षकले विषय शिक्षकले। अर्को चाहिँ कसले तयार पार्छ भने पाठ्यक्रम विकास केन्द्रले, शिक्षाविदहरूले तयार पार्छ। ठिक छ। पाठ्यक्रम योजना के अरे पाठ्यक्रम विकास केन्द्रले तयार पार्ने हो अर्को यो एकाइ योजना है त। प्रश्न कसरी सोधेको छ, अप्सन कस्तो दिएको छ, त्यसको आधारमा हेर्नु होला एकाइ योजनाको कुरा। यो वार्षिक कार्य योजना भनेको शैक्षणिक कुरालाई जोडेको शैक्षणिक योजना अन्तर्गत अब त्यो पनि वार्षिक कार्यतालिका पनि पर्छ, तर कार्य योजना भनेको चाहिँ विषय शिक्षकमा चाहिँ बढी केन्द्रित हुन्छ, विषय शिक्षकको नै हो है। विषय शिक्षक विषय कुनै विषयलाई, गणित विषयलाई एक शैक्षिक सत्रभरि होइन कसरी कहाँ कति बेला कुन पाठ होइन कसरी पढाउने भन्ने किसिमको चाहिँ त्यहाँ उल्लेख गरिरहेको हुन्छ विशेष गरी है। ल क्लियर हुनुहुन्छ? अब क्लियर हुनुहुन्छ? अब क्लियर हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? धेरैजनाको आन्सर यहाँनिर बिग्रेको थियो। अब फेरि क हो सर भन्नुभयो, अब क हो भन्ने साथीहरूले अब क नै आन्सर दिनु होला। वार्षिक कार्यतालिका, कार्यपात्रो, शैक्षिक क्यालेन्डर है, त्यस्तो भनिदियो भने भइहाल्यो। त्यो कार्यतालिकामा विद्यालयमा हुने सम्पूर्ण गतिविधिको कुराहरू उल्लेख गरेका हुन्छन्। विद्यालय खुल्नेदेखि लिएर वैशाख 1 गतेदेखि लिएर चैतको अन्तिम मसान्त, चैत मसान्तसम्मको क्रियाकलापलाई उल्लेख गरेको हुन्छ भने वार्षिक कार्ययोजनामा विषय अन्तर्गतका होइन पहिलो टर्ममा कति पढाउने, कुन कुन एकाइ पढाउने होइन, कस्तो उद्देश्य राख्ने भन्ने खालको चाहिँ त्यो अनुसारले कति अनुमानित घन्टी त्यसरी चाहिँ तोकेको हुन्छ। त्यसैले यसको सही अप्सन उत्तर ख नै करेक्ट भयो है त। यति छलफल गर्दा पनि बिगार्नु भयो भने गाह्रो छ। ल क्वेसन नम्बर 14 को प्रश्न 8:20बाट रुकेश सरले कन्टिन्यू क्लास गर्नुहुन्छ, सर जोडिँदै हुनुहुन्छ है। 8:20बाट क्लास गर्नुहुन्छ, भोलिदेखि 7:20बाट हुन्छ है साथीहरू। जतिजना जोडिनु भएको छ 7:20बाट आइसिटी क्लास नियमित रूपमा तपाईँहरूलाई कन्टिन्यू म क्लास गर्नेछु र 8:20बाट सरले कन्टिन्यू क्लास, शिक्षा क्लास कन्टिन्यू गर्नुहुनेछ है त, लाइसेन्सको लागि स्पेसल्ली। ल क्वेसन नम्बर 14 को प्रश्न, शिक्षण विधि तथा सिकाइ क्रियाकलाप छनौटको मुख्य आधार के हो? अब यो प्रश्न पनि धेरैजना झुक्किनुहुन्छ है। यो प्रश्नले पनि दोधारे प्रश्न हो, वि.नि प्रासमा यताउता सोधिरहने होइन, हल्का खतरनाक प्रश्न चाहिँ हुन् है। आयोगमा पनि सोधिरहेका, शिक्षक सेवामा पनि सोधिएका प्रश्न हुन्। ल यो प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। शिक्षण विधि तथा सिकाइ क्रियाकलाप छनौटको मुख्य आधार कुन हो? शैक्षणिक उद्देश्य, विद्यार्थीको स्तर, पाठको प्रकृति, शिक्षकको क्षमता। अब यहाँनिर भन्नुहुन्छ सर अर्को सरले त यस्तो भन्नुभएको थियो, अर्को सरले यस्तो भन्नुभएको थियो भन्नुहुन्छ। यहाँनिर प्रश्न बुझेर आन्सर दिनु होला है। अप्सन एउटै होला होइन, अप्सन के अरे प्रश्न अनुसारको अप्सन चाहिँ सही अप्सन फरक हुन्छ है, प्रश्न अनुसार फरक हुन्छ, अप्सन अनुसारको आन्सर हुन्छ है। प्रश्न बुझ्नुहोस्। अब यहाँनिर विद्यार्थीको स्तर भनिसक्नु भएको धेरैजनाले क पनि भन्नुभएको छ, ए पनि हो, ए भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, डी पनि भन्नुभयो होइन। अब आन्सर त सबै हुन्, तर यहाँनिर मुख्य आधारको कुरालाई जोडेको छ। मुख्य आधार है, मुख्य आधार कसलाई हेर्नु त शिक्षण विधि तथा सिकाइ क्रियाकलाप छनौट गर्नु पर्यो। मानौ तपाईँले प्रवचन विधि छनौट गर्नुहुन्छ, मानौ तपाईँले प्रयोगात्मक विधि छनौट गर्नुहुन्छ, के को आधारमा गर्नुहुन्छ? तपाईँले होइन, तपाईँले मानौ तपाईँले कविता पढाउनु छ, कविता पढाउनु छ, तपाईँले के गर्नुहुन्छ? कविता पढाउनुहुन्छ भने के क्षेत्र भ्रमण विधि छनौट गर्नुहुन्छ? तपाईँले कविता पढाउनु छ, तपाईँले क्षेत्र भ्रमण विधि छनौट गर्नुहुन्छ कि प्रवचन विधि अथवा प्रवचन विधि छनौट गर्नुहुन्छ? ल भन्नुहोस् त। अब तपाईँले कविता पढाउनु छ, समस्या समाधान विधि छनौट गर्नुहुन्छ कि के विधि छनौट गर्नुहुन्छ? त्यो के हुन्छ भने पाठको प्रकृतिमा आधारित हुन्छ। यहाँनिर विधि र क्रियाकलाप छनौट गर्नको लागि हो। हेर्नुहोस् त, शिक्षण विधि र क्रियाकलाप छनौटको मुख्य आधार भनेको छ नि त। क्रियाकलाप कस्तो कस्तो गर्ने भन्ने कुरा उद्देश्य भन्दा पनि पाठको प्रकृति हेर्नु पर्यो। पाठको प्रकृति अनुसार हुने हो कि क्रियाकलाप।
खेलाएर सिकाउने कि होइन, कसरी गर्ने, कस्तो विधि छनौट गर्ने होइन, कसरी पढाउने, शिक्षण कसरी गराउने, क्रियाकलाप, यी सबै कुराहरू चाहिँ केमा आधार हुन्छ? पाठको प्रकृतिमा हुन्छ। ल साथीहरू, कसको मिल्यो भन्नुहोस् त ल, कसको मिल्यो भन्नुहोस् त ल, कसको मिल्यो? धेरैजनाले बिगार्नु भयो थियो यो प्रश्नको। अझै एउटा प्रश्न छ, दोधारे प्रश्न, अन्तिम प्रश्न 15को अन्तिम प्रश्न अझै बाँकी छ साथीहरू है, वेट गर्नुहोस्। मेरो मिल्यो सर भन्नुभयो धेरैजनाको, तर यहाँनिर धेरैले ए पनि भन्नुभएको थियो, बी पनि भन्नुभएको थियो। प्रश्न अप्सन क्वेसन अनुसार फरक फरक हुन्छ, त्यो अनुसारले बुझ्नु होला। ल है त, अब क्लियर हुनुहुन्छ नि? के छ फेसबुकको साथीहरूले? तिमीले ए नै भन्नुभयो फेरि। अब ए नै भन्नुहुन्छ भने अर्को बेला म ए हुने खालको प्रश्न पनि बनाउँछु, अनि त्यसपछि ए भन्नु होला है त। ल त अर्को क्वेसनको लागि रेडी हुनुहुन्छ? लास्ट क्वेसन, क्वेसन नम्बर 15 को लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न? ल कमेन्ट गर्नुहोस् त ल। भोलिदेखि स्पेसल क्लास हुन्छ 8बाट, आठ के अरे सरी 7:20बाट, अनि 8:20बाट रुकेश सरको अहिले क्लास हुन्छ है, शिक्षा क्लास एकछिनपछि हुन्छ। ल यसको सही अप्सन त भइसक्यो होइन, सही अप्सन के छ? ग नै छ है। ल लास्ट क्वेसन, क्वेसन नम्बर 15 को प्रश्न, शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ तलका मध्ये कुन भनाइले दिन्छ? शैक्षिक मूल्याङ्कनको भनेको छ है, शैक्षिक मूल्याङ्कनको क्वेसन नम्बर 15। धेरै गाह्रो लाग्यो सर आजको भन्नुभयो। यी प्रश्न विगतका ओल्ड is gold क्वेसनहरू हुन्, बिनीमा, लाइसेन्समा, आयोगमा धेरैमा सोधेका प्रश्नहरू हुन्, बारम्बार सोधिरहने प्रश्न हुन् है। त्यसैले हल्का गाह्रो प्रश्न चाहिँ होइनन्, बुझ्ने खालका प्रश्न हुन्, बुझेर मिलाउनु पर्यो। क्वेसन नम्बर 15 को प्रश्न, शैक्षिक मूल्याङ्कनको उपयुक्त अर्थ भनेको छ। उपयुक्त, मुख्य, सर्वोत्तम, यस्तै क्वेसनहरू आएको खण्डमा हामी झुक्किन्छौँ कि है। सर्वोत्तम भन्यो, उपयुक्त भन्यो होइन, सबैभन्दा महत्त्वपूर्ण अर्थहरू भन्यो, महत्त्वपूर्ण भन्यो, उपयुक्त अर्थ भन्यो, सबै सबै दिन्छ है। त्यस्तो खालको प्रश्न आएको खण्डमा हल्का झुक्क्याउने प्रश्न चाहिँ हुन्छ। ल क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 15 को यहाँनिर साथीहरूले कमेन्ट, सबैजनाले कमेन्ट गर्नुहोस् है, फटाफट फटाफट कमेन्ट गर्नुहोस्। ल एकदमै यहाँनिर मूल्याङ्कन भन्ने बित्तिकै त सिधै लेखाजोखा भन्नुभएको छ, एकदमै यहाँनिर है। त्यसरी पनि बुझ्न मिल्यो, मूल्याङ्कनको पर्यायवाची भनेको नै लेखाजोखा हो। अब परिणामात्मक मूल्याङ्कन भनेको त लेखाजोखा गर्नु हो नि होइन, लेखाजोखा गर्नु हो। के को लेखाजोखा गर्ने भने शैक्षिक मूल्याङ्कन भनेको शैक्षिक उपलब्धिको मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने। शैक्षिक मूल्याङ्कन भनेको के? शैक्षिक उपलब्धिको के कस्तो भयो लेखाजोखा गर्ने, व्याख्या विश्लेषण गर्ने, राम्रो नराम्रो अथवा भविष्यको लागि अझै थप के गर्ने कस्तो गर्ने, लेखाजोखा भनेको व्याख्या विश्लेषण गर्ने खालको भयो है त। त्यसैले यसको सही अप्सन कुन भयो त? घ भएको छ। ल साथीहरू, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? मिल्यो नि यो प्रश्नको आन्सर? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? नियमित अर्को क्लास पनि नियमित हुनेछ, यो 15 नम्बर प्रश्न नै छ है, यसको सही अप्सन घ। ल भन्नुहोस् त कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो तपाईँहरूले? तपाईँहरूले कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? 13वटा मिल्यो सर, 12वटा, 11वटा, 12, 13, 7 भन्नुभएको छ, 14 मिल्यो भन्नुभएको छ। ल ठिक छ, धेरै खासै मिलाउन सकेन सर भन्नुभएको छ। अब यस्तो साथीहरू, तपाईँहरूले सक्दो बढीभन्दा बढी एमसिक्यू अथवा क्वेसनहरू हामीले सरले, रुकेश सरले होइन, हामीले प्रत्येक क्लासको चाहिँ अन्तिममा 10-12वटा क्वेसन, विगतमा सोधेका प्रश्न, नमुना प्रश्नहरू नियमित रूपमा जोडिरहेका हुन्छौँ। किनभने विषयवस्तु जति बुझ्दा पनि क्वेसन कसरी आउँछ भन्ने कुरा हामीलाई थाहा भएन। क्वेसनलाई हामीले विश्लेषण गरेर होइन, त्यहाँनिर विविधीकरण गरेर छनौट गर्ने खालको त्यस्तो किसिमले हामीले सोच्न सकेनौँ भने जति पढेर पनि काम छैन। हेर्नुहोस्, पढ्न त पढेको थियो होइन, तर प्रश्न कसरी आउँछ होइन, कसरी छनौट गर्ने, के आधार दिएको छ, हो त्यसको लागि चाहिँ म्याक्सिमम् एमसिक्यू क्वेसनहरू चाहिँ अभ्यास गर्नुपर्छ है। त्यसैले चाहिँ तपाईँहरूले बुकमा भएका क्वेसनहरू पनि अभ्यास गर्नुहोस् है। बुकमा हामीले नियमित रूपमा क्लासको अन्तिममा 10-12वटा क्वेसनहरू नियमित रूपमा सरले गराइरहनु भएको छ। मैले पनि क्लास गर्दाखेरि नियमित रूपमा गर्छु। त्यसैले एमसिक्यू चाहिँ बढी चाहिँ अभ्यास गर्नुहोला।
धेरैजनाले 10, 11, 12, 12, 13 चाहिँ धेरैजनाले मिलाउनु भएको छ। ल, आज मैले यति नै क्लास गरेँ र हाम्रो फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ साथीहरू है। नियमित अब केही दिनपछि यो शिक्षक लाइसेन्सको निमाविको पनि विज्ञापन गर्नेछ र तपाईँहरू नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने मात्र फी यहाँनिर 2000 छ है साथीहरू, 2000 मात्र फी छ। तपाईँहरू 2000 फीमा नियमित रूपमा इक्जामसम्म जोडिन सक्नुहुन्छ। अब साथीहरू यहाँ सुरुबाटै जोडिनु भएका धेरैजना साथीहरू हुनुहुन्छ होइन, करिब करिब अब एकचोटि अब कोर्स सिद्धिने बेला पनि भयो, तर अब हाम्रो नियमित निमाविको विज्ञापन गर्दैछ, फेरि एकचोटि हामी कोर्स सिद्ध्याउनेछौँ, फेरि यहाँनिर एकचोटि पुनः एकचोटि कोर्स सिद्धिन्छ। त्यसैले माविको साथीहरू हुनुहुन्छ भने माविको तयारी गर्दै गर्नुभएका साथीहरू हुनुहुन्छ भने ढिला नगर्नुहोस्, जोडिनुहोस्। अब निमाविको हुनुहुन्छ भने पनि आजै जोडिनुहोस्। त्यहाँ 4 महिना भइसक्यो साथीहरू तयारी गरिरहनु भएका होइन, तयारी चाहिन्छ निमाविको लागि, अब आएको लाइसेन्सको लागि तयारी चाहिन्छ। हेर्नुहोस् तपाईँलाई थाहा छ योभन्दा अगाडिका 7% 12% चाहिँ रिजल्ट निस्किने होइन, त्यो लाइसेन्सको आएको जस्तो ठ्याक्कै त्यहाँ जिके हुन्छ, अरू कुराहरू हुन्छ। यहाँ त लाइसेन्सका धेरै कहाँ कुन एकदमै महाभारत छ नि, करिकुलम त महाभारत नै छ नि है। त्यसैले नियमित तयारीको लागि तपाईँहरू जोडिन चाहनुहुन्छ भने फेसबुकमा जोडिनु भएको साथीहरूले 2000 फी छ। तपाईँले 98 19 यो दुईवटा वाट्सएपमा जुनसुकैमा पनि म्यासेज गर्नुहोला, मैले र यहाँ अन्य साथीहरूले चाहिँ सजिलो गरेर तपाईँहरूलाई सिस्टममा जोडाउनु हुनेछ। र रेकर्डेड भिडियो तपाईँको आएन सर, मेरो रेकर्डेड भिडियो आएन भन्नुभएको छ भने तपाईँले यहाँनिर वाट्सएपमा यो दुईवटा मध्ये एउटा वाट्सएपमा म्यासेज गर्नुहोला, रेकर्डेड भिडियो, नोट, मेटेरियल अहिलेसम्मका सबै पाउनुहुन्छ है। अब नयाँ क्लासको के अरे जतिजना माविको लागि नयाँ क्लासको लागि जोडिनु भएका 4-5 युनिट भएका छन् होइन, अब पुरानो सिस्टम प्याक भइसक्यो होइन, पुरानोमै अलरेडी छन्, गत वर्षका पनि छन्। तपाईँहरू जोडिन चाहनुहुन्छ भने मजाले जोडिनुहोस्, तयारी गर्नुहोस्। यही दिनमा अब निमाविको लाइसेन्सको पनि विज्ञापन गर्छ, त्यसैले आजैदेखि जोडिनुहोस् भन्न चाहन्छु। ल, आजको नमुना प्रश्न उत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र अब भने सरले